शेर्पा कल्चरमा बनेको चलचित्र कारसाङ यही पुस 26 गतेबाट रिलिज हुँदैछ। टिजर यसको रिलिज भइसकेको छ। सो आजको यो भिडियोमा म तपाईहरुसँग टिजर सम्बन्धी नै केही कुराहरू सेयर गर्दैछु। अब स्टार कास्टमा त हामीले देखिसकेका छौँ दयाहाङ राईलाई मुख्य अभिनेताका रूपमा यो चलचित्रमा पनि उनी रहनेछन्। दयाहाङ राई जनजाति समुदायको कथा बोल्नका निम्ति पहिलो रोजाइमा पर्ने एक सशक्त नायक हुन्। उनी घर ज्वाइँमा मगर बनेर देखिएका थिए। त्यस्तै गाउँ आएको बाटोमा उनी राईमाइला बनेर देखिए। नाङ्गो गाउँमा तामाङ अनि जारी चलचित्रमा लिम्बू र दयारानी चलचित्रमा उनी गुरुङ बनेर देखिसकेका छन्। कबड्डी कबड्डी चलचित्रमा त उनी दयाहाङ राई थकाली बनेर चार चारवटा सिरिज नै हिट बनाइसकेका छन्। मूलवासीहरूको मौलिक कथालाई काँध हालेर उनी अघि बढिरहेका छन् भन्दा फरक नपर्ला। उनलाई हेरेर नै आजभोलि धेरै यस्ता कथाहरू लेख्न थालिएको छ। रिलिजको तयारीमा रहेको कारसाङमा पनि उनी शेर्पा संस्कारमा देखिने भएका छन्, एक धामी क्यारेक्टरमा। हिमाली भेगको कथा भएकाले चिसोका कारण उनको दुवै गाला कालो बनेको देखिन्छ। कारसाङ याम शेर्पाको निर्देशनमा बनेको चलचित्र हो, जसको कथा, पटकथा, संवाद सबै उनैले लेखेका हुन्। त्यसैले शेर्पा जातिको सांस्कृतिक पक्षलाई यो चलचित्रमा एकदमै बलियो ढङ्गमा प्रस्तुत गरिएको होला भनेर हामीले आशा गर्न सक्छौँ। फिल्म सोसल ड्रामा भएकाले टिजर पनि त्यस्तै देखिन्छ। फिल्मको छायाङ्कन सिन्धुपाल्चोकको शेर्पा गाउँमै गरिएकाले फिल्मलाई रियलिस्टिक बनाउनका निम्ति निर्माण पक्षले कति मेहनत गरेको छ भन्ने कुरालाई पनि बुझ्न सकिन्छ। सिन्धुपाल्चोकको बाह्रबिसे नगरपालिका र भोटेकोशी गाउँपालिकामा यो चलचित्रलाई सुटिङ गरिएको थियो। यो चलचित्रमा हामीले हिमाली भेगको एउटा गाउँको कथालाई हेर्न पाउने भएका छौँ। खासमा कारसाङ शेर्पाहरूको एकदमै प्रिय नाम हो। अब फिल्ममा यो कुरालाई कुन रूपमा प्रेजेन्ट गरिएको छ भन्ने कुरा चाहिँ फिल्म हेरेपछि नै थाहा हुनेछ। अहिलेलाई भने छोटो टिजरकै मात्रै कुरा गरौँ। टिजर थोरै लामो छ। ब्याकग्राउन्ड म्युजिकमा लोकबाजा प्रयोग गरिएकाले एकदमै मिठो सुनिएको छ। टिजरमा पात्र, परिवेश र उनीहरूको सोचको परिधिलाई देखाउन खोजिएको छ। यहाँ झाँक्री पेसा र उनीहरूको आर्थिक समस्यालाई पनि थोरै देखाउन खोजिएको छ। एकातिर विवाहको कुरा चलिरहेको छ अनि अर्कोतिर चाहिँ पारिवारिक द्वन्द्व पनि देखिन्छ। पैसा जुटाउनका लागि दयाहाङ राई किन दौडधुप गरिरहेका छन् भन्ने कुरा पनि देख्न सकिन्छ। यसअघि सार्वजनिक भएको एउटा पोस्टर खुब चर्चामा रहेको थियो, दयाहाङ राईको टपलेस पोस्टर। टिजरमा पनि यो कुरालाई फलो गरिएको छ। हिमाली भेगको समाज कसरी चलिरहेको छ भन्ने कुरालाई पनि टिजरमा देख्न सकिन्छ। टिजरमा बियरको बोतल देख्न सकिन्छ, जसले आजकै समयलाई बुझाउन खोजेको छ। तर बियर पुगे पनि त्यहाँको चुलोमा भने ग्यास सिलिन्डर अझै पुगेको छैन भन्ने कुरा पनि देखिन्छ। टिजरले केही क्युरियस बनाउने कुरा गर्छ, जस्तो कि सिर्जना निङ्लेको यति धेरै किन रोइरहेकी छन्, झाँक्रीहरू कोइलाको भुङ्ग्रोमा किन यसरी नाचिरहेका छन्, दयाहाङ राई किन यति धेरै तनावमा छन्। त्यस्तै संस्कृतिभन्दा माथि राख्न मिल्दैन भन्नुको अर्थ के होला, भाइ समाजले के गरे र दयाहाङ राई नाङ्गै हुनु परिरहेको छ, जितु नेपाल र दिया मास्कीको जोडीले कति धेरै हँसाउन सक्लान्, बुद्धि तामाङ किन यति धेरै सिरियस छन्। यी सबै जिज्ञासाहरूको उत्तर त फिल्म हेरिसकेपछि थाहा हुने नै छ। तर टिजर किन यस्तो आयो भन्ने बारेमा अर्कै प्रश्नहरू मलाई जस्तै तपाईहरूको मनमा पनि उब्जिन सक्छ। त्यो के भने पहिलो कुरा त टिजर नै किन यति धेरै लामो छ भन्ने लाग्यो। लेस is more भन्ने कुरालाई टिजर कटिङमा खासै ध्यान दिएन कि भन्ने लाग्यो। फिल्मलाई शेर्पा संस्कृतिमा आधारित भनिएको छ, तर न दयाहाङ राईलाई शेर्पा जस्तो देखिन्छ न त जितु नेपाललाई। अभिनेत्री सिर्जनालाई मात्रै शेर्पा पहिरनमा देखिन्छ। पहिरनको कुरामा शेर्पाले लगाउने लुगा र काने टोपी टिजरमा धेरै नै मिस गरेँ मैले चाहिँ। अर्को कुरा जितु र दियाले बोल्ने डबल मिनिङवाला डायलगको टिजरमा एउटै काफी थियो, तर पनि लास्टमा अर्को पनि थपेर टिजर सकिन्छ। हुन त यही कुरा बढी याद हुन्छ, तर पनि खड्किने कुरा चाहिँ के हो भने भाषा होला। हिमाली भेगमा श्रीमान श्रीमतीमा ततमा नै चल्ला, तर छोराले पनि तिमीहरू बुढाबुढी भन्दा चाहिँ अलिकति असहज फिल गरेँ मैले चाहिँ। अरू पनि नपच्ने शब्दहरू त टिजरमा थुप्रै छन्, तर ती कुराहरूलाई आजभोलि सामान्य मान्न थालिएको छ। सबै कलाकारहरूलाई स्पेस दिन खोज्दा अनि संवाद दिन खोज्दा टिजर चाहिँ अलिकति लामो भयो। यार्सा फिल्म्स र पुरुषोत्तम प्रधान फिल्म्सको सहकारीमा बनेको कारसाङको अर्को ट्रेलर अझै दमदार आओस् भन्ने शुभकामना दिन चाहन्छु। ट्रेलर आएपछि थप कुराकानी गरौँला। कारसाङको टिजर तपाईलाई चाहिँ कस्तो लाग्यो भन्ने कुरालाई कमेन्ट बक्समा लेखिदिनु होला। आजको भिडियोमा यति नै। निर्माण टिमलाई भव्य सफलताको शुभकामना भन्दै म एकराज प्रधान पनि यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।